सुपर्यवेक्षण कार्यहरू अनुगमन निरीक्षण। नेतृत्व प्रदान गर्नु सबैले यो भन। मार्ग निर्देशन र सल्लाह फेरि भन। नीतिको निर्माण कार्यान्वयन र परिमार्जन। सिकाइ वातावरणको अध्ययन तथा सुधार। तालिम तथा क्षमता विकास हो निसार। व्यक्तित्व विकासको विकास गर्छ। मानवीय सम्बन्धको सुधारमा यो पर्छ। शिक्षाको उत्पादनमा सुधार पनि गर्ने। सामूहिक भावनाको विकास हो नि पर्ने। आचरणमा सुधार गर्छ यसले भन। शैक्षिक वातावरण सिर्जना पनि जान। मूल्याङ्कन गर्नु अन्तिम यो कार्य। शैक्षिक सुशासन कायम गर्नु है सारे। शैक्षिक सुशासन कायम गर्नु है सारे। यस्तो।
होडबाजी चलिरहेको छ, 10,000 15,000को क्लास, त्यो कुनै पनि क्लास लिनु पर्दैन। यति मेमोरी टेक्निक जान्नुभयो भने जुनसुकै तयारी पनि तपाईँले घरमै बसी बसी प्रयास गर्न सक्नुहुन्छ। यो इबुकको कुरा गरिरहेको, यो शिक्षकको लागि होस्, बिनीको होस्, प्रासको होस्, लाइसेन्सको होस्, विद्यार्थी हो, लोकसेवा होस्, जुनसुकै तयारी के हो कस्तो हो भन्ने तपाईँहरूको धेरैको जिज्ञासा भएको कारणले म आज लाइभ आएर बताउँदैछु। इबुक सर देखाउँछु है, ल हेर्नुहोस्, 166 पेजको छ। यो माइन्डको बारेमा यहाँ लेखिएको छ, तपाईँले आफै पढ्न सक्नुहुन्छ होइन। यो सबै यसरी नै यो किताबहरू सर्लक्क तपाईँले आफै पढ्ने हो, आफूले बुझ्ने हो, अनि मजाले त्यसपछि योलाई प्रयोग गरेर जुन हाम्रो मेमोरी छ अलिक कम भएको मेमोरीलाई बढाउने हो है। यहाँ सबकन्सियस माइन्ड भनेको के हो, कन्सियस माइन्ड भनेको के हो, त्यसले कसरी काम गर्छ होइन, अनि हाम्रो कन्सन्ट्रेसन कसरी बढाउन सकिन्छ। यो विश्वव्यापी रूपमा सबै च्याम्पियनहरूले प्रयोग गर्ने टिप्स ट्रिक्स जे भने पनि यही हो है। र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्छौँ र हामी यो भित्र कतिको प्रयोग गर्न सक्छौँ, हामीले सक्छौँ सक्दैनौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। प्लिज फोन नगर्नु होला, डाइरेक्ट मेसेज गर्नु होला है। वाट्सएपमा चिन्नुहुन्छ भने वाट्सएपबाट गर्नुहोस्, टेलिग्राम चलाउनुहुन्छ भने टेलिग्रामबाट गर्नुहोस्, फेसबुक चलाउनुहुन्छ भने फेसबुकबाट गर्नुहोस्, तर डाइरेक्ट मेसेज गर्नु होला। भिडियोबाट बिदा हुन्छु। जाने बेलामा भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। तिनीहरूको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।